घोडा थुनेर राख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
तिमीलाई जस्तो भो मलाई नि त्यस्तै भो नि।
मैले त हेर सुन्छु, रातभरि खालि तिमीसँग हिँड्या मात्रै सपना देखेँ।
हो र?
कस्तो
आयो बाबा, हुँदा हुँदा ससुरालाई चप्पलले समेत हान्ने भइ छैन, तँलाई मुसुमुन्द्री।
के भन्यौ रे? त्यत्रो मुला साग खानदानकी छोरीलाई तिमीले मुसीमुन्द्री भन्ने? तिमीलाई झुसेदारी बुढा एउटा बवाल गरिदिउँ नि।
बवाल त अब म गर्छु तँलाई, तँलाई छुचुन्द्री। मेरो बाउलाई मैले पो झिस्केर झुसेदारी भन्ने गरे त, तैँले पनि आदर सम्मानको सीमा नआएर त्यही भन्ने हो।
ए उल्टै तिमी पनि मै माथि खनिने? तँलाई बाँदर,
लोग्नेलाई बाँदर भन्छस्, तँलाई हुँडा,
तँलाई हाँडी फोर, तँ हाँडी फोर मात्र बस तेरो घर।
तँ गिद्ध जहाँसुकै जान, मलाई के मतलब।
ल आमाजु घर दाइ गरेर खानु है, म हिँडेँ।
घर गरेर खान नसक्नेका सन्तान नहिँडेर के गर्नु त?
जान दे दिदी, जान दे, भूतका सन्तानले हेपेरै सिद्ध्याए के।
खुब यहाँ हजुरले टाउकोमा टेकाइ बक्सा थियो नि, थाहा भयो होला होइन अब?
के भो त छोरी, के भो भन्न त?
धुर्मुसे लफङ्गोले कुटो।
ए कुट्यो नै?
कुट्या मात्रै हो र, कपाल समातेर रोइ रोइ घुमाएर भुइँमा पछारेर लात्तै लात्ताले भ्वाङ भ्वाङ हान्यो।
कहाँ हान्नु नचाहिँदो कुराहरूले।
नकुट्या भए मेरी छोरी किन रुँदै आइ त? ए मुलासाग।
नकुट्दै त मर्न लागि तिम्रो छोरी मैले कुट्या भए जिउँदो रहन्थे।
हो सम्झिज्यू, धुर्मेले हात चाहिँ हालेको छैन है।
भर्खर पो सम्झे त, ससुराले पनि एक झापड हानेको थियो।
ए पिण्ड खाने उमेरका मेरा बाउलाई नचाहिँदो आरोप लाउँछस्?
ए धुर्मे, ओर्लेर त्यसको गालामा थप्पड हान त, के हेरेर बसिरहेको?
आमाजु बनाउँदिले पनि कपाल भुत्ल्याइदिए।
मलाई लाग्छ रिस उठ्यो। आज यी मुला सागका सन्तानलाई सिधा दिन्छु आज।
ल ए मुलासाग, अब यहाँ हिँडे तँलाई।
हेर थापाकाजी, आज वार्की पार हुन्छ कि तिमी स्वास्नी फिर्ता हुन्छ कि त्यो माग्ने बुढालाई लाटाच गर्नुपर्छ, बुझ्यौ?
हो त।
जहिले समस्या पर्छ तैले मसँग हिँड के, सब कुरो मिलिहाल्छ। ए साँच्ची साबुन पो त है, यो समात्नु त मलाई हतार भइसक्यो।
तपाईँले पनि भिनाजु बेहोसै हुने गरी एकैचोटि मन्जुर छ भन्नु हुँदैन थियो क्या, बरु बिस्तारै भने भए हुन्थ्यो नि।
बिस्तारै त म भन्छु, म त खुरुक्क घर हिँड्छस् कि हिँड्दिनस्?
अघिसम्म हिँड्थे होला, तर अब हिँड्दिन।
दमन सुन्यौ होइन?
कसैले नि सुन्दैन। अस्ति तिमीले नै भने होइन, माग्ने बुढो के नाता पर्छ तेरो भनेर, सुन्छौ होइन? पोइ नाता पर्छ, पोइ।
पोइ भने लोग्नी क्या लोग्नी है बुढी?
हो नि बुढा।
अब के मेरो स्वास्नी अब त्यो माग्ने बुढोले लया लय हुने भयो त?
लय हुने भयो त। उसैको जहाँ लय हुने भयो भने छुट्टा।
ए।
किनभने म पनि घरमै होइन।
हो ल ल
कहाँ यो सिनित्त
सिनित्त ल सिनित्त ल ल भएन नि।
भयो।
ल
अलिक बिस्तारै हिँड है, तपाईँ धेरै लगाइरहेको छ।
हो ए बिस्तारै।
खाएको पैसा तिर्नु पर्छ 170।
पैसा ए थालकाजी पैसा रे न, पैसा पैसा तिर्ने बेला पिर्न अरे के थालकाजी, स्वास्नी फिर्ता गर्न हामी जाँदैछौँ नि।
अब दिनकै दुई तिनवटा केटा माग्न आउन थालिसके, कुन दिन कसले उछिट्याउँछ ठेगानै छैन। आजै योसँग माफ मागे जस्तो गरेर कुरो मिला धुर्मुश्, कुरो मिला। भो त सुति पो सकेछन्, के गर्ने होला?
ए बुढा, यो त पक्कै धमनी हुनुपर्छ। भक भक भक। खोइ
खोइ त। ए द्वारिका मुला साग, तेरो घर ज्वाइँलाई निकाल। राति राति अर्का घरमा चोर्न आउने।
के भयो? ए के भयो? किन चिच्याएको?
अब एकचोटिलाई गल्ती भइगयो, अब दुईजनाले नै आफ्नो गल्ती महसुस गरेर हाम्रो 2 वर्षदेखिको लभलाई सुचारू गरौँ न त सुन्छु भनेर भनौँ भने बोलचाल छैन।
तँ लफङ्गाले त अब यो दिनीमा नचिताए हुन्छ। तैँले रिसा भन्दा रिसाउने, खुसा भन्दा खुसाउने खालको केटी हुँ र म, भनौँ भने बोलचाल छैन।
ए चोर भने त तँ लफङ्गो,